हे गुरु गणपति गौरी पुत्र विनायक भन्दै गणेशको चरणमा दण्डवत गर्दै
पर्खिनु यही राउन हजुर
नारायण दोस्रा ल्याउला
हामी सबै दोस्रा
राम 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 गणेश र कुमारको चरणमा दण्डवत गर्दै त्यसै गरी माता सरस्वतीको चरणमा पनि दण्डवत गर्दै हे माता सरस्वती हृदय खोला गराइदिनु होला।
गरे गरे हजुर हुन्छ प्रभु।
नारायण सरस्वती माई तिमीले
हर हर सरस्वती माई
हे माता सरस्वती भन्दै सरस्वतीको चरणमा दण्डवत गर्दै सारा 33 कोटी देवी देवतालाई दण्डवत गर्दै यसरी राजा भगवानको लीला पार पार्छ महाराज भन्दै सुखदेवले परिचितलाई बताउँदै जानुभयो।
गरे गरे
हे महाराज परीक्षित, नारायण लीला पारको यसरी भगवानको लीला भनेको पारा पर्छ महाराज भन्दै बताउँदै जानुभयो।
जानुभयो। हजुर। बताए बताए।
नैनी सारा नाम गरेका क्षेत्रमा 28 ऋषिराजहरू तपस्या गरेर बस्थे। एक दिन सुतजीको सवारी भयो। ऋषिहरूले दण्डवत गरेर एउटै क्वेसन राखे, के प्रश्न हे गुरुदेव, जब भगवान गोलोक धाम छोडेर यो धराधाम पृथ्वीमा किन आउनुहुन्छ, आएर के के लीला गर्नुभयो बताइ बैसल भनेर ऋषिहरूले भन्दै गर्दा अनि स्वामी शुकदेवले चाहिँ सरस्वती नदीका किनार 28 जना ऋषिराजहरूलाई नारायण लागे बताउन।
हो भने भने हो त्यतिखेर लागे
हे ऋषि प्रणालीहरू, हजुरले बडा शानदार प्रश्न सोध्नुभयो।
सोधे
यो भगवानको यहाँ किन आगमन हुन्छ भने जब दुष्ट दानवले पृथ्वीलाई भार बोकाउने काम गर्छन् अनि भगवान यहाँ विभिन्न अवतारमा आउनुहुन्छ यो पृथ्वीको भार हर्न भनेर।
गरे गरे हो
नारायण हरे हरेनालाई हे ऋषि प्रणालीहरू, भगवान जब आउनुहुन्छ विभिन्न अवतारमा यो सारा पृथ्वीको भार हरेर फेरि आफ्ना चाहिँ कार्य सम्पन्न गरेर जानुहुन्छ।
भनिसकेपछि यतातिर फेरि सुखदेवले परीक्षितलाई बताउँदै जानुभयो, यसरी भगवान विभिन्न अवतारमा आउनुभयो, कुन कुन अवतारमा के के लीला भयो त प्रभु यो पनि बताएको छु भनेपछि आज म हजुरहरूलाई यो अष्टम अवतार भनेको यो 10 अवतार मध्ये अष्टम अवतार भगवानको नारायण कृष्णको अवतार।
जानुभयो। हो हो हो। पछाडि हटाउ है, थोरै थोरै अलिक पछाडि बसौँ। हो हो हो।